कोरोना भाइरसको सङ्क्रमणबाट बच्नभन्दा अगाडि चाहिँ हामीले कोरोना भाइरसको इन्फेक्सन कसरी हुन्छ भन्ने बारे चाहिँ बुझ्नुपर्छ। यो कोरोना भाइरस चाहिँ ड्रपलेट बर्न इन्फेक्सन हो। ड्रपलेट भनेको एयर ड्रपलेट भनेको कस्तो भने हामीले बोल्दा हाम्रो थुकबाट या सलाइभाबाट, र्यालबाट सानो सानो कण बन्छ। त्यो कणको पनि सानो भागलाई चाहिँ ड्रपको पनि सानो भागलाई ड्रपलेट्स भन्छौँ। त्यो ड्रपलेट्स चाहिँ हामीले हाच्छिउँ गर्दा बोल्दा अगाडि वातावरणमा निस्किन्छ र त्यो तल टेबलमा झर्न सक्छ, मान्छेलाई लाग्न सक्छ, मान्छेको मुखमा जान सक्छ र त्यहीँ भाइरस बसेको हुन्छ। त्यसको माध्यमबाट चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा जाने हो। त्यसकारण यदि हामी एउटा मान्छे र अर्को मान्छेको बिचको कन्ट्याक्ट ब्रेक गऱ्यौँ, जस्तो यो ड्रपलेट चाहिँ एकजना, यो ड्रपलेट चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा 1 मिटरभन्दा बेसी, जस्तो मैले हाच्छिउँ गरेँ भने मभन्दा 1 मिटरभन्दा बेसी गरेर धेरै ठाउँमा जान सक्दैन भने यदि तपाईँ र मेरो बिचको ग्यापै 1 मिटरको भयो भने सरेन। प्लस यदि मैले काहीँ ड्रपलेट झारेँ, जस्तो मैले हाच्छिउँ गर्दा टेबलमा ड्रपलेट लाग्यो होइन, झऱ्यो वा मेरो हातमा लाग्यो र मेरो हातमा लागेको हातलाई मैले पखालिहालेँ वा मैले तपाईँसँग हात मिलाइनँ, शिष्टाचारको रूपमा नमस्ते मात्रै गरेँ, या मैले हाच्छिउँ गरेको ठाउँमा तपाईँले आएर छुइदिनु भएन भने चाहिँ यसरी चाहिँ हामीले एउटा व्यक्तिबाट अर्को व्यक्तिबाट कन्ट्याक्टमा चाहिँ यसरी रोक्न सक्छौँ। अब सीमामा त केही हिसाबले त अब अलिकति टाइट सर्वेलेन्स हुनैपर्छ। अब यो हिसाबमा चाहिँ मैले एज अ डक्टर भन्दा पनि सरकारले त्यसमा अलिकति ध्यान आकर्षण हुन जरुरी छ। यस्तो बेला त कुनै पनि सीमामा हरेक आउने जाने व्यक्तिलाई कुन कोरोनाको सिम्टम्स छ कि छैन वा त्यो लोकल एरिया जुन सीमाबाट, जस्तो हाम्रोसँग जुन बिहार सीमा छ त्यो बिहारको टेरिटरीमा कतिलाई कोरोना इन्फेक्सन छ कि छैन भन्ने कुरामा डेली डाटा भएर आउने जाने व्यक्तिलाई त्यो सिम्टम छ कि छैन भन्ने कुरा त डेली त्यसमा चाहिँ नोटिस हुनैपर्छ। त्यो गर्न जरुरी छ। एउटा अथेन्टिक स्पट राखेर त्यो हुन यताबाट पनि र उताबाट पनि दुईतिर नै जरुरी। खास गरी समस्या के हो भने हाम्रो वरिपरि धेरै इन्फेक्सनहरू नआएकोले गर्दाखेरि पनि त्यति स्फूर्त नभएको हुनसक्छ होइन। तर विराटनगरको कन्टेक्स्ट हेर्दा मलाई लाग्छ नेपाल सरकारले हाम्रो 3वटा स्पटलाई चाहिँ, जस्तो विराट मेडिकल कलेजदेखि लिएर अरू त्यो कोशी अञ्चल अस्पतालदेखि एक दुईवटा स्पटहरूलाई चाहिँ तपाईँको कोरोनाको लागि सर्वेलेन्समा राख्ने वा त्यहाँ चाहिँ तपाईँको आइसोलेसनमा राख्ने भन्ने पोइन्ट बनाएको छ। आइडियली त यो स्टेटमा त मलाई लाग्छ हरेक व्यक्तिलाई चाहिँ त्यो सिम्टम छ कि छैन भनेर सोध्नुपर्ने हो। तर अब कस्तो कुरा हो भने उदाहरणलाई चिनबाट कुनै व्यक्ति विराटनगरमा आउँदा जुन हिसाबको चाहिँ सर्वेलेन्स स्ट्रङ हुनुपर्छ नि, सायद बिहारको टेरिटरीमा त्यति कोरोना भाइरस नदेखेकोले गर्दा अलिकति लिबर्टी दिएको हो कि सरकारले त्यो नीति अपनाएको हो कि भन्ने हो। तर यस्तो जब चाहिँ हिजो भर्खर कोरोनालाई डब्लुएचओले पेन्डेमिक घोषणा गरिसकेपछि कसलाई के थाहा बिहारमा पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ अलिकति हामी स्ट्रङ चाहिँ योभन्दा हुनुपर्ने हो। अलिकति योभन्दा अलिकति तपाईँले जुन हिसाबले मलाई वर्णन गर्नुभयो कि पुरा चेक भएको छैन, यस्तो भएको छ भनेर, त्यो हिसाबभन्दा चाहिँ अलिकति स्ट्रङ गर्दा अलिक बेटर हुन्छ, अलि राम्रो हुन्छ। त्यो निश्चित रूपमा जोखिममा छौँ। हेर्नु, नेपालमा कुनै पनि रोगको तपाईँले यदि समालोचना गर्नुभयो भने सबैभन्दा ठुलो कुरो के हुन्छ भने बिरामीलाई त्यो रोगबारे थाहा नै हुँदैन होइन। डायबिटिजै हामी लिउँ, कुनै ब्लड प्रेसरै लिउँ, हामीलाई रोगबारे बिरामीलाई थाहा नै हुँदैन। त्यो त अशिक्षा पनि एउटा कारण हो, अनि किन लिट्रेसी रेट पनि कारण हो। तर अल्टिमेटली त घाटा के हुन्छ भने रोग फैलिन्छ। त्यस्तो हिसाबमा सरकारले, बिहार सरकारले पनि नेपाल सरकारले पनि त्यहाँ भएको आफ्नो बासिन्दाहरूलाई चाहिँ के रोग यस्तो फैलिएको छ र यो रोगबाट मिनिमम हामीले बच्नलाई कन्ट्याक्ट मात्रै ब्रेक गरौँ भनेर पनि आइडिया त दिनुपर्छ, यसमा दिनुपर्छ, एक्टिभली दिनुपर्छ। यसमा त यो रोगबाट फैल्नको लागि दुई तिनवटा कुरा, नियमित रूपमा साबुन पानीले दिनमा हरेक दुई दुई घन्टामा साबुन पानीले हात धुने। अब यसमा साबुन पानीमा पनि कसैले कुन क्वालिटी साबुन, कसैले ह्यान्ड वास, कसैले के भनेको स्यनिटाइजर, त्यस्तो केही पनि होइन। नर्मल लुगा धुने साबुन जो गरिबभन्दा गरिब मान्छेले पनि किन्न सक्छ, लुगा धुने साबुनले पनि हरेक दुई दुई घन्टामा साबुन दिले हात धुँदा हुन्छ। अर्को हामीले मेन गर्नुपर्ने कुरो के हो भने सकभर नधोएको हातले आँखा, नाक र मुख नछुने, कि यी भागबाटै के हो भने तपाईँको भाइरसभित्र छिर्छ। र तेस्रो कुरो के हो भने सकभर जुन मान्छेहरू एकट्ठा हुने ठाउँमा, कुनै फङ्सनमा, बिहाबारीहरूमा सकभर यो पेजमा चाहिँ नजाने। बोर्डर फोकस गर्नै पर्छ। आफ्नो फोकस चाहिँ बोर्डरलाई दिनुभएको छ नि, यो एकदम जायज हो। किनभने तपाईँले आफै भन्नुभयो, मन्त्रीज्यूले भनेको कुरो कि आखिर भाइरस त त्यही पोर्टलबाटै आउँछ होइन। सो त्यहाँ चाहिँ स्ट्रङ सर्वेलेन्स हुनैपर्छ। को आउँदैछ, कसरी जाँदैछ, कसैलाई इन्फेक्सन छ छैन, या कसैलाई सिम्टम्स छ छैन, कसैलाई ज्वरो आएको छ, खोकी लागेको छ, सास फेर्न गाह्रो भएको छ, त्यो चाहिँ हुनैपर्छ।
एकदम जरुरी छ अहिलेको टाइममा। जति टाइट गरो त्यति राम्रो, जति टाइट गरो त्यति राम्रो यो हिसाबमा होइन। किनभने तपाईँले त यो त एउटा एकजनाले गरेर पुरै मासलाई नै समस्या हुने कुरो हो नि त। यो हिसाबमा चाहिँ तपाईँले जति टाइट गरो, यदि सिम्टम छ भने उहाँलाई कमसेकम तपाईँले भारत सरकारलाई पनि भनिदिनु पर्यो कि यो व्यक्तिलाई यो सिम्टम्स छ, कृपया उहाँलाई आइसोलेसनमा राख्नुहोस्। या हाम्रो कोही नेपाली उता जाँदाखेरि लाग्यो भने बिहार सरकारले हामीलाई भनिदिनु पर्यो तपाईँको बिरामीलाई यस्तो छ सर। त्यो गर्दाखेरि म्युचुअलिजमबाटै जानुपर्छ। यसमा उसलाई भयो भने हामी सुरक्षित हुने होइन, हामीलाई भयो भने उहाँलाई सुरक्षित हुने, हामी दुइटाले हातैमा हालो गरेर जानुपर्छ। यसमा अहिलेको सिचुएसन के छ भने यो हामी उखान सुन्छौँ नि, वनको बाघले खाओस् खाओस् वनको बाघले खान्छ भने। अब एक हिसाबले हेर्दा अहिलेको तुलनामा लगभग 1,30,000 जति व्यक्तिलाई विश्वभरिमा सङ्क्रमण भइसक्यो र 4,500 जतिको मृत्यु भइसकेको छ। अब त्यो हिसाबमा डराउनु पर्ने स्थिति हो, तर कुनै कुरासँग डराएर मात्र हुँदैन। त्यो कुरासँग त्यो डरबाट कसरी मुक्ति पाउने र त्यसको उपाय के हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यो हिसाबमा अहिले जुन अनेक नचाहिने हावाहरू फैलेको छ त्यो कुरोबाट चाहिँ आफूले बच्नु पर्यो। त्यस्तो कुरो चाहिँ हुँदैन। मन्त्रीज्यूले भनेको कुरो सही कहाँ छ भने हावामा उडेर लाग्ने कुरो हुँदै होइन यो, होइन? यसको यो एयरबर्न डिजिज होइन, हावाबाट उड्ने होइन, यो मान्छे मान्छे कन्ट्याक्ट बर्न डिजिज हो, होइन? एयर ड्रपलेटबाट कन्ट्याक्टमा जाने। त्यस कारण चाहिँ यदि हामीले कन्ट्याक्ट मात्रै पनि ब्रेक गर्न सक्यौँ भने हामीले भाइरसको ट्रान्समिसन रोक्न सक्छौँ। त त्यस कारण चाहिँ अत्याधिक डराउने होइन, एक र अर्काको बिचको कन्ट्याक्ट ब्रेक गर्ने, बिस्तारै बिस्तारै यो भाइरसको इन्फेक्सन नियन्त्रणमा आउँदै जान्छ। विशेषतः कति बिरामीहरू आउनुहुन्छ रुगाखोकी लाग्यो भने मलाई कोरोना भयो कि भनेर आउनुहुन्छ र जुन सिम्टम छ नि ज्वरो, अलिकति ज्वरो आउने बित्तिकै घाँटी दुख्यो भने मलाई कोरोना भयो कि भनेर कति बिरामीहरू आउनुहुन्छ। हामीहरू उहाँलाई हेर्छौँ, त्यो सिम्टोमेटोलोजीमा फिट हुँदैन। अहिले सिजन पनि त चेन्जिङ फेज छ, यो सिजन चेन्जिङ फेजमा त झन् धेरै समस्याहरू भइरहेको हुन्छ। त्यो हिसाबले होइन तपाईँलाई अहिले त्यस्तो कोरोनाको सिम्टम्स जस्तो छैन भनेर भन्छौँ। त्यो हिसाबले हामी काउन्सिलिङ गराउँछौँ। तर बिरामीहरू चाहिँ एकदमै डराउनु चाहिँ भएको छैन। बिरामीहरूले चाहिँ मलाई कोरोना हो कि भन्ने चाहिँ फर्स्ट क्वेसन चाहिँ ब्रेनमा क्लिक गर्ने चाहिँ अभियसली टाइमको सिचुएसनको हिसाबले सबैको क्लिक चाहिँ गर्ने गरेर देखेको छु मैले। कोरोनाको जुन स्टडिजहरू भएको छ त्यसमा प्रमुख 3 लक्षण हाई ग्रेड फिभर 102-3 डिग्री जति ज्वरो आउने, त्यसपछि खोकी लाग्ने, अनि त्यसपछि चाहिँ सास फेर्न गाह्रो हुने, यी प्रमुख 3 लक्षण देखेको छ। यो बाहेक कतिलाई रुगा लाग्ने, कतिलाई डायरिया लाग्ने यस्तो समस्याहरू नै भएको छ। त्यसकारण चाहिँ हल्का घाँटी दुख्ने बित्तिकै, नाकबाट पानी बग्ने बित्तिकै कमन कोल्डको सिम्टम छ त्यो हुने बित्तिकै कोरोना हो भनेर त्रसित हुनु जरुरी छैन। तर यदि चिकित्सकलाई देखाउन आउनुहुन्छ भने चाहिँ अस्पताल आउँदा सकभर मास्क लाएर आउने चाहिँ गर्नुहोस्। त्यस्ता व्यक्तिहरूले चाहिँ मास्क लाएर आउँदा चाहिँ अलिक बेटर हुन्छ।